बाहुनवाद यो नै यसमा देखिन्छ।
धरानलाई हामीले जनजातिहरूको सहर भनेर व्याख्या गरिरहेका छौँ। यो लाहुरेहरुको सहर, जनजातिको सहर र सबै जाति मिलेर बसेको पनि रहेकोले यो सबै पर्वहरूको म एकमुष्ट रूपमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर बसेको, सबैको अस्तित्वलाई स्वीकारेर रहेका हामी नेपालीहरूमा यही विशेषता छ। त्यही भएर अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई एउटा सुन्दर चाहिँ देशको रूपमा स्थापित गरेको छ र चाहिँ उनीहरूको त्यो परिस्थिति, त्यो चाहिँ नेपाल आए र नेपाल घुमाइबाट पनि त्यो स्पष्ट भएको छ, पुष्टि भएको छ। त्यसैले हामी नेपाली हौँ। आज विश्व जनजाति दिवस मनाउँदै गर्दा धरानलाई हामीले जनजातिहरूको सहर भनेर व्याख्या गरिरहेका छौँ। यो लाहुरेहरूको सहर, जनजातिको सहर र सबै जाति मिलेर बसेको सहरको रूपमा परिभाषित गरिरहँदा अघि 15 नम्बर वार्डका वडा अध्यक्षले भन्नुभए जस्तो हाम्रो आफ्नै कार्यक्रममा हामी कता कता अल्मलिएका हौँ कि भन्ने अनुभूति चाहिँ भइरहेको छ। वास्तवमा आजको कार्यक्रममा धरानका सबै आदिवासीको चाहिँ उपस्थिति रहनुपर्छ। हामी विभिन्न चाहिँ समूहमा विभिन्न आफ्नो जातीय संस्कार संस्कृति अनुसार आफ्नो चाहिँ सङ्गठन छ, तर त्यसको उपस्थिति न्यून छ। यसलाई हामीले सुधारेर लानुपर्छ भन्न चाहन्छु। हामीले हिजो राणाकालमा, राजाको कालमा हामीले यसरी चाहिँ संस्थागत रूपमा अगाडि बढ्न सक्ने र अगाडि बढ्न चाहिँ दिने परिस्थिति पनि थिएन। आज 35-36 वर्ष हो नेपालमा प्रजातन्त्र आएको, प्रजातन्त्र हुँदै अहिले हामी गणतन्त्रमा छौँ र अहिले यो व्यवस्थाप्रति हामीले फेरि कतै व्यवस्था गऱ्यौँ भने हामी फेरि पूर्ववत चाहिँ राणाकालीन र चाहिँ राजाकालीन अवस्थामा फर्किनुपर्ने हुनसक्छ। अहिले हामी कता कता यो चाहिँ व्यवस्थाप्रति नै अलिकति बेसी धज्जी उडाए जस्तो, कोही व्यक्ति नै चाहिँ सर्वेसर्वा हो, संस्था चाहिँ होइन, यो सिस्टम होइन भन्ने खालको परिभाषाबाट अलि धेरै चाहिँ धरान अगाडि बढिरहेको छ। त्यसमा हामी चाहिँ धरानी र साँच्चै चाहिँ धरानका आदिवासी जनजातिहरू चङ्ख हुनुपर्ने अवस्था छ। भोलि कुनै चाहिँ नराम्रो दुर्घटना धरानबाटै चाहिँ नहोस्। आज चाहिँ एउटा जनजातिको चाहिँ छोराले अर्को जनजातिको छोरालाई गाली गरिरहेको देख्छौँ हामी, एउटा जनजातिको छोरीलाई अर्को जनजातिको छोरीले चाहिँ गाली गरिरहेको देखिरहेको छौँ हामीले। यसलाई हामी धरानी सबै मिलेर निस्तेज पार्नुपर्छ। धरान हामी सबैको, कोही व्यक्तिको चाहिँ लयलयमा चाहिँ यो संसार, यो मुलुक अनि यो कानुन र यो चाहिँ सिस्टम चल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनबाट निर्वाचित हुने नै हो। जो निर्वाचित हुन्छ त्यो सर्वेसर्वा नै हो, त्यसलाई चाहिँ मान्नै पर्छ। कानुनले त्यही भन्छ, यो राज्यले त्यही भन्छ। तर चाहिँ त्यहाँ पुग्दै गर्दाखेरि आफूसँग रहेका साथीहरूले अरूलाई चाहिँ कति धेरै खुल्याउँदैछन् र त्यसलाई रोक्नुपर्छ भन्ने पनि चाहिँ कर्तव्य तपाईँ हामी नेतृत्वमा भएका मान्छेहरूको जिम्मेवारी हो। मलाई चाहिँ पछाडिबाट सपोर्ट गर्ने साथीहरूले मभन्दा अर्को चाहिँ धारमा रहेका अर्को आस्था राख्ने चाहिँ समूहलाई चाहिँ तथानाम गाली गर्यो भने मैले साथी हो, यसरी म पनि गन्तव्यमा पुग्दिनँ, तपाईँहरूको पनि भविष्य राम्रो हुँदैन भनेर त्यसलाई चाहिँ घचघच्याउने र सम्झाउने जिम्मा मेरो हो। त्यसैले हामी मवादबाट अगाडि बढिरहेका छौँ। मवादी चाहिँ साथीहरूले यतातिर ध्यान दिन जरुरी छ। र अहिले यो लोकतन्त्र प्रजातन्त्र आए पछाडि नै जनजातिहरूको चाहिँ हक र अधिकारका कुराहरू अगाडि बढिरहेका छन्। जनजातिहरूको चाहिँ हक र अधिकार स्थापित गर्नुपर्छ भनेर राज्य लागिरहेको छ। त्यो राज्यलाई चाहिँ दलहरूले नेतृत्व गरिरहेको छ। 2046 साल पछाडि अहिले 82 सालसम्म आउँदै गर्दा चाहिँ बिचमा चाहिँ जनप्रतिनिधिविहीन चाहिँ राज्य भएको बेलामा तपाईँ हामी कति प्रताडित भयौँ, तपाईँ हामीलाई कति चाहिँ राज्य पक्षले दमन गर्यो। 62-63को आन्दोलनभन्दा अगाडिको 3-4 वर्ष 5 वर्षको चाहिँ त्यो समयलाई स्मरण गरौँ हामीले। त्यतिखेर तपाईँ हामीलाई चाहिँ राज्य पक्षले गरेको दमनका विरुद्धमा तपाईँ हामी सडकदेखि चाहिँ जेलसम्म पुग्नु पर्यो। धेरै साथीहरूले शहादत प्राप्त गर्नुभयो र चाहिँ यो सिस्टम यति सुन्दर हो भन्ने चाहिँ बुझेरै हामीले चाहिँ राजा फाल्यौँ र अहिले चाहिँ जनताले नै चाहिँ यो मुलुकको चाहिँ नेतृत्व गरिरहेको।
आफ्नो अधिकारको उल्लङ्घनको प्रतिरोध गर्न सक्ने अवस्था अझै पनि सिर्जना भएको छैन। हामीले नेपालमा हेऱ्यौँ भने पनि खालि हामी सहर बजारमा केन्द्रित छौँ, तर गाउँघरमा समुदायमा हेऱ्यौँ भने आदिवासीको अधिकार दिनदिनै दिन रात 24 घन्टा उल्लङ्घन भइरहेको।
पनि के भन्दो रहेछ भने यसले लेख्य परम्परा भएको भाषा 100वटा जतिलाई ठुलो भाषाहरूलाई ठुलो जनसङ्ख्या भएको जसको वक्ताहरू ठुलो छ उनीहरूलाई चाहिँ बचाउने, अनि जसको खालि कथ्य मात्रै छ लेख्यमा छैन उनीहरूको चाहिँ झन् बिगारेर तहस नहस पारिदिने सम्भावना पनि छ।
फेरि हार्यो भने फेरि फेर्नु पर्यो, जहिलेसम्म जित्दैन उसले फेरेको फेरै। हामीले जित्यो भने चाहिँ नियम मिलेन, उसले जित्यो भने चाहिँ नियम मिल्यो। त्यसलाई भन्छ नस्लवादी, उपनिवेशवादी, बाहुनवादी। यो नै यसमा देखिन्छ। अब दोस्रो के छ भने अच्छा योभन्दा अगाडिको अर्को सर्वोच्च अदालतको रिट, यो पनि राजनीतिको शङ्कर लिम्बू लगायतजीको योगदान छ यसमा। 16 पुस 2075 को, अहिले 82 भइसक्यो, 75बाट 7 वर्ष गइसक्यो। यसले के भन्छ, यो तपाईँले हेर्नु पर्यो त्यो फैसलाको पूर्ण पाठ 074 WO 0239, तपाईँले सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यो टाइप गरेर हेर्नुभयो भने त्यो देखिन्छ। यसमा उनले नि के भनेको छ, यो पनि ध्यान दिएर सुन्नुहोस्। यो सर्वोच्च अदालतको यो पनि निर्देशनात्मक आदेश हो। संविधानमा उल्लेखित प्रावधान केवल यो भनेको संविधानमा यो स्वायत्त विशेष र संरक्षित क्षेत्रको सम्बन्धमा छ। बरामहरूले लाउदीनको सहयोगमा सर्वोच्चमा रिट हालेको थियो। यस सम्बन्धमा उनले के भन्छ भने संविधानमा उल्लेखित त्यो धारा 56(5 केवल आलङ्कारिक विषयवस्तु मात्र नभएर जनताको प्रत्यक्ष सरोकार रहेको विषयवस्तु समेत भएको हुँदा, अब त्यहाँ बरामले उजुरी राखेको, के अरे रिट राखेको हुनाले यहाँ बराम उल्लेख छ। अब यसमा हामी यहाँ कोचे मेचे धिमालदेखि थारूदेखि राउटेदेखि याक्थुङ लिम्बू अथवा खम्बु राईदेखि लिएर याक्खा होइन, अथवा हामी तामाङ गुरुङ मगर राई जो जोसुकै भन्यो भने पनि हुन्छ। यसमा त्यो जातिको संरक्षणको लागि आवश्यक कानुन समेत बनाउनु पर्ने देखिँदा माथि उल्लेखित क्षेत्रहरूलाई विशेष संरक्षित र स्वायत्त क्षेत्रको निर्माण गर्न आवश्यक कानुन बनाउनु भनी विपक्षीहरूको नाममा यो निर्देशनात्मक आदेश जारी गरिएको छ भनेर उनले त्यो निर्देशनात्मक आदेश दिइसकेपछि हाम्रो स्थानीय निकायले आफ्नो ठाउँबाट स्वायत्त विशेष र संरक्षित क्षेत्र घोषित गर्दै भइहाल्यो नि, त्यो किन यो कानुन कुरा चाहियो? त्यसमा त सर्वोच्च अदालतले छेकेको छैन, यो नेपालको संविधानले छेकेको छैन, नेपालको कुनै कानुनले छेकेको छैन त उनले भनिसकेको छ कि। त्यसकारण एउटा यो अब अहिले विकास निर्माणको धेरै कुराहरू आएको छ। त्यस सन्दर्भमा फेरि अर्को अब एकपछि अर्को निर्देशनात्मक आदेश आएको छ। अब अर्को आदेशले के भन्छ, यो चाहिँ कहिलेको भन्यो भने यो 074 WO 1031 र यो 2080 साल असोज 9 गतेको सर्वोच्च अदालतको फैसला हो यो। यसमा के भन्छ भने आगामी दिनमा कुनै पनि आयोजना निर्माण कार्य अघि बढाउँदा चाहे त्यो मुकुल्लुमलाई सिद्ध्याउने, याक्थुङहरूलाई सिद्ध्याउने त्यो केबल कार परियोजना होस् अथवा काबेली लगायतको अरुणमा हुने हाइड्रो पावरहरू होस् अथवा सुनुवारहरूकोमा हुने हाइड्रो पावरको कुराहरू होस् अथवा राष्ट्रिय निकुञ्ज होस् अथवा संरक्षण क्षेत्रहरू होस् अथवा सामुदायिक वनहरू होस् आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घले घोषणा